कार्यक्रममा सहभागी यो नगरपालिकाका 18वटै माविबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू सबैमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार अभिवादन टक्र्याउँछु। अब यहाँ मैले धेरै भाषण गर्ने पक्षमा छैन। म विद्यालयका हेड सर, खेलकुद सरहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। हामी एउटा अनुशासनमा छौँ। अब यो कार्यक्रम गर्नका लागि, बोल्नका लागि, यहाँहरूलाई कुरा सुनाउनका लागि, यहाँहरूले कुरा सुनिदिनका लागि कुनै जबरजस्ती छैन। तर हाम्रो एउटा न्यूनतम अनुशासन हुन्छ विद्यार्थीको, न्यूनतम एउटा विचार हुन्छ, एउटा सिद्धान्त हुन्छ, एउटा चाहिँ मार्गदर्शन हुन्छ विद्यार्थीको, हामी सबैको हुन्छ। कार्यक्रम चलिराखेको छ, विद्यालयका विद्यार्थीहरू झन्डा र ब्यानर लिएर घर हिँडिसक्नु भएको छ। सायद हामीले विद्यालयहरूमा यही कुरा सिकाएका थियौँ, सायद हामी अनुशासनमा यही कुरा बाँधिएका थियौँ, सायद हामीले आजसम्म सिकेको कुरा यही थियो भन्ने कुरा कहीँ झल्को दिन्छ। हामीलाई थाहा छ खेलाडी चाहिँ अनुशासनमा बाँधिनुपर्छ, सबभन्दा बढी खेलाडीहरू अनुशासनमा रहनुपर्छ। आज हाम्रा खेलाडीहरू भाइ बहिनीहरू यहाँ कार्यक्रम चलिराखेको छ, ब्यानर र झन्डा लिएर बाटोतिर लागिराख्नु भएको छ। यो के अनुशासन हो? यो के विद्यालयले गर्ने काम हो? यो के खेलाडीले गर्ने कुरा हो? यो के खेल शिक्षकले सिकाउने कला हो? यसका बारेमा कम्तीमा आधारभूत हिसाबले बुझ्न जरुरी छ भन्ने कुरा म सुरुमा राख्न चाहन्छु। किनभने हामी धेरै कुराहरू गर्छौँ, यहाँ हामी सबैले धेरै कुरा बुझेका पनि छौँ। यहाँहरूलाई मैले अर्को कुरा भन्न खोजिराखेको छैन, तर कार्यक्रम चलिराखेको छ, जसको महत्त्व छ कार्यक्रमको, त्यसको बिचमा उपस्थित भएका न सरहरूको चाहिँ एउटा चाहिँ रहिरहेको छ, न विद्यार्थीको कुरा छ, एउटा न चाहिँ अरू हामी कसैको छ। यो कुराप्रति हामी सबै गम्भीर हुन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। हामीले कुरा मात्रै गरेर, हामीले विचार मात्रै राखेर धेरै कुराहरू हुँदैन। मुख्य कुरा व्यवहारको कुरा हो। विद्यार्थीहरू टाढा टाढाबाट यहाँ खेलकुदका लागि भनेर यहाँ उपस्थित हुनुभएको छ, सरहरू यहाँ आउनुभएको छ, विद्यार्थीको पढाइ बिग्रिराखेको छ। हामी कुनै चौताराको मेला जस्तो गरी हामी यो मनाइराखेका छौँ। यो मेला होइन, एउटा अनुशासन। म एउटा चाहिँ अनुशासनमा बाँधिएका खेलाडीहरू र हामी शिक्षकहरू, हामी विद्यालयका परहरू, हामी अध्यक्षहरू यहाँ उपस्थित भएका छौँ। यो समाजका अगुवा मान्छेहरू हामी यहाँ उपस्थित भएका छौँ, हामी जान्ने मान्छेहरू यहाँ उपस्थित भएका छौँ। त्यस हिसाबले यो कुनै मर्यादा रहेन साथी हो। तपाईँहरूलाई दुःख लागे मलाई क्षमा दिनुहोला। मैले लागेको कुरा, बुझेको कुरा तपाईँहरूको बिचमा भन्ने मैले चाहिँ अनुमति चाहेँ। अब हामी यो राष्ट्रपति रनिङसिल्ड, मेरो कुरा सुन्नुपर्छ भन्ने कुरा होइन। राष्ट्रपति रनिङसिल्डको कुरा यसको एउटा मर्म छ। हामी हिजो कुनै बेला राजतन्त्रको बेला यहाँहरूले एउटा महसुस गर्न जरुरी छ। यहाँ अघि हामीले मञ्चमा पनि कुरा गऱ्यौँ। यो खास गरी आठबिसकोटनगरपालिका नबन्दै खास गरी 2042 सालमा तत्कालीन आठबिसकोट गाविसको रनिङसिल्ड यहाँ भएको थियो। यहाँका पुराना साथीहरूलाई, पुराना आमा बुवाहरूलाई यहाँ थाहा होला, किनभने एउटा महत्त्वपूर्ण ठाउँ, एउटा गत्तसाइना चौर, नेरामावि गत्तसाइना एउटा चौर भएकै नाताले मलाई लाग्छ आठबिसकोटमा हुने खेलहरू यहाँ भएको थियो 42 सालमा। 42 सालपछि आज 31 वर्षपछि हामी यहाँ रनिङसिल्ड, राष्ट्रपति रनिङसिल्ड मनाउँदैछौँ। त्यति बेला वीरेन्द्र रनिङसिल्ड थियो त्यति बेला, अहिले हामी राष्ट्रपति रनिङसिल्ड मनाउँदैछौँ यहाँ। यो 42 वर्षपछि, यो बयालिस के अरे 39 वर्षपछि हामी यहाँ रनिङसिल्ड गर्दैछौँ। यसको महत्त्व छ। यसकारण यो नेरामाविलाई र यहाँको सबै 11 नम्बर वासीलाई म हार्दिक धन्यवाद, बधाई पनि व्यक्त गर्न चाहन्छु। यहाँ नगरपालिकाभरिका माविका विद्यार्थी भाइ बहिनीहरूलाई ल्याएर यहाँ प्रतिस्पर्धा गराउँदैछौँ, यहाँ विभिन्न कुराहरू सिकाउँदैछौँ, यहाँ विभिन्न रचनात्मक प्रतिस्पर्धामा हामी लिँदैछौँ। त्यस कारणले यो विद्यालय, यो वडा नम्बर 11 का सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले टाढा टाढाबाट आएका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँले के सिकाउनुहुन्छ, तपाईँहरूले के कुरा दिनुहुन्छ, के व्यवहार गर्नुहुन्छ, त्यो कुराले आजका विद्यार्थी भाइ बहिनीहरूले धेरै सिकेर गाउँ फर्किनेवाला छन्। आज माथि चैतीखाराबाट, माथि खेताबाट, रोकाचाबाट, साईकुमारी मावि रोकाचाबाट विद्यार्थीहरू यहाँ आइपुगेका छन्। सूर्योदय मावि हुलुबाट यहाँ विद्यार्थी आएका छन्। आदर्श मावि के अरे ज्यामिनकोटबाट विद्यार्थी आएका छन्। त्यस कारणले यहाँका आम दाजुभाइ तथा दिदीबहिनीहरूले पनि ती आएका हाम्रा भाइ बहिनीहरूलाई, भोलिका उत्तराधिकारीलाई, भोलिका यो नगरपालिकाका नेतृत्वकर्तालाई हामी के सिकाउँछौँ, के ज्ञान दिन्छौँ, के विचार दिन्छौँ, के व्यवहार देखाउँछौँ भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ। त्यस मानेमा पनि यो रनिङ सिल्डको महत्त्व छ भन्ने कुरा यहाँका नागरिकहरूले बुझ्न जरुरी छ, यहाँका वडावासीले बुझ्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। हामी आज 42 वर्षपछि, 39 वर्षपछि यहाँ रनिङ सिल्ड मनाउँदैछौँ। हिजो कुनै बेला राजालाई पूजा गरिन्थ्यो, राजाका नाममा रनिङ सिल्ड हुन्थ्यो, वीरेन्द्र रनिङ सिल्ड थियो। आज राष्ट्रपतिको नाम छैन, एउटा संस्थाको नाम लिएर रनिङ सिल्ड चलिराखेको छ। यहाँहरूलाई थाहा छ, आज हामी पाँचौँ रनिङ सिल्डमा छौँ। पहिलो रनिङ सिल्ड यो स्थानीय सरकार गठन भएपछि पहिलो रनिङ सिल्ड हिमालयमा हामी खटीमा भएको थियो। त्यसपछि चौथो रनिङ सिल्ड सुन्दरपानीमा भएको थियो। मलाई लाग्छ एउटा रनिङ सिल्ड हुने यो कोरोनाले चाहिँ स्थगित गर्यो र अर्को गएको भूकम्पले हामीलाई चाहिँ यो रनिङ सिल्डहरू लगातार गर्न दिएन। त्यसकारणले आज पाँचौँ रनिङ सिल्ड हामीले मनाइरहेका छौँ, गरिराखेका छौँ। होइन भने आज सातौँ रनिङ सिल्ड हुने स्थिति थियो हाम्रो नगरपालिकामा, अथवा यो हामीले आज सातौँ रनिङ सिल्डका रूपमा हामीले मनाउनु पर्थ्यो। यो किन भइराखेको छैन भने एक वर्ष कोरोना र एक वर्ष भूकम्पको कारणले हामीले स्थगित गर्नु पर्यो। त्यस कारणले हामी आज पाँचौँ रनिङ सिल्डमा छौँ। यो रनिङ सिल्डमा हामीलाई म तपाईँहरूलाई भन्न चाहन्छु, विगतका दिनभन्दा आज अलिक फरक छ। आज हामीले उसु खेल बाहेक अरू सबै विधाहरूलाई यहाँ समावेश गराएका छौँ। तपाईँहरूले सबै ठाउँ सबै विधाहरूमा प्रतिस्पर्धा हुनेछ, तपाईँहरूले उत्कृष्टता हासिल गर्नुपर्नेछ। यहाँ जित्ने एउटाले होला, प्रथम हुने एउटा मात्रै हो, तर हामी सहभागी 18वटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। सबै 18वटै विद्यालयका भाइ बहिनीहरूले पहिलो हुने गरी मेहनत गर्ने हो, प्रथम हुने गरी मेहनत गर्ने हो, सिल्ड जित्ने गरी मेहनत गर्ने हो। तर फेरि के हो भने जित्ने, पहिलो हुने, प्रथम हुने कुरा मात्रै होइन, मुख्य कुरा सहभागिताको कुरा हो, मुख्य कुरा अपनत्वको कुरा हो, मुख्य कुरा हाम्रो खेल प्रदर्शनको कुरा हो, हाम्रो क्षमता प्रदर्शनको कुरा हो। त्यस हिसाबले यसको महत्त्व छ, यसलाई त्यही ढङ्गले बुझ्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। यो प्रतिस्पर्धा अस्वस्थ होइन, प्रतिस्पर्धा रचनात्मक गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ। यहाँ मैले सुनेको छु कतिपय विद्यार्थीहरू केही विद्यालयले रनिङ सिल्ड खेलाउनकै लागि एक दुईजना विद्यार्थीहरूको नाम ल्याउनु भएको छ भन्ने मैले सुनेको छु। कृपया म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि बाहिरका विद्यार्थीहरू यहाँ रनिङ सिल्डमा समावेश गर्नुभएको छ भने त्यस्ता विद्यालयलाई कारवाही गरिनेछ, त्यस्ता विद्यालयलाई खेलमा सहभागी गराइने छैन। त्यो कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। किनभने हाम्रै नगरपालिका, हाम्रै महाविद्यालयमा पढिरहेका विद्यार्थीहरूको बिचमा प्रतिस्पर्धा गराउनका लागि यो आयोजना गरिएको हो। तपाईँलाई फर्स्ट बनाउनका लागि होइन, तपाईँलाई पहिलो बनाउनका लागि होइन, तपाईँलाई सिल्ला हात बढाउनका लागि होइन कि तपाईँहरूको खेल प्रदर्शन गर्नका लागि र भावी दिनहरूमा तपाईँहरूले आज गर्ने मेहनतले भावी तपाईँहरूको खेल क्षेत्रमा, कला क्षेत्रमा तपाईँहरूको प्रगति होस् भनेर यो नगरपालिकाले नियमित वर्षमा हामीले यो गरिराखेका छौँ। त्यस कारणले यसको महत्त्व छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु। आज विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले जसरी आज मेहनत गर्नुपर्ने, आज एससीका तयारीमा रहनुभएका भाइ बहिनीहरू हुनुहुन्छ, 8 कक्षाको तयारीमा रहेका भाइ बहिनीहरू हुनुहुन्छ। हामीले यति बेला किन पार्यौँ भने आज भोलि चाहिँ के अरे शहीद दिवस नै छ, पर्सि सार्वजनिक बिदा छ। त्यस कारणले यो बिदालाई सदुपयोग गरौँ तपाईँहरूको, ताकि यो रनिङ सिल्डका कारणले तपाईँहरूको पढाइमा डिस्टर्ब नहोस्, परीक्षा नजिकै छ भनेर हामीले यो कार्यपालिकाले, नगर कार्यपालिकाले निर्णय गरेर गत दसैँमा गर्ने र त्यसपछि यो 15 गतेबाट गर्ने भनेर निर्णय गऱ्यौँ। त्यस कारणले पनि हामीले तपाईँहरूलाई पढाइमा धेरै चाहिँ समस्या नहोस्, पढाइ तपाईँ पढाइ नबिग्रियोस् भनेर यो बिदाको समय, यो सार्वजनिक बिदाको समयलाई अलि बढी उपभोग गरौँ भनेर हामीले यो सिल्दा आयोजना यही बेला गरेका छौँ। यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस कारणले मैले यहाँ भएका विद्यार्थी भाइ बहिनीहरू जो आउनु भएको छ, नगरपालिकाभरिबाट आउनु भएको छ, यहाँका स्थानीयले सायद कसैले अहिले हुन त हाम्रा घरहरू छैनन्, भूकम्पबाट प्रभावित छौँ, हाम्रा टहराहरू होलान्, हाम्रा भत्किएका घरहरू होलान्, हाम्रा टेन्टहरू होलान्। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई न्यूनतम शुल्कमा, न्यूनतम चाहिँ विद्यालयहरूको लागि न्यूनतम पैसामा चाहिँ तपाईँहरूले त्यो व्यवस्थापन गरिदिनु हुनेछ भन्ने कुरा नगरपालिकाले अपेक्षा गरेको छ। किनभने कहीँ न कहीँ हाम्रो गुनासो आउँछ, आधारभूत हिसाबले बाहिरका विद्यार्थीहरू हाम्रो यो 11 नम्बरमा आउनुभयो भने त्यही नै हाम्रो पाहुनाहरू हुन्छ। पाहुनालाई चाहिँ 11 नम्बरले कसरी स्वागत गर्छ, फर्किनेवाला विद्यार्थीले हिसाब गरेर जान्छ, आजका नयाँ पुस्ताले हिसाब गरेर जान्छ। त्यस कारणले हाम्रा विद्यार्थीहरूलाई, हाम्रा टाढाबाट आएका परहरूलाई, व्यवस्थापन समितिलाई, हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई गर्ने व्यवहार 11 नम्बरले राम्रो गर्नेछ भन्ने कुराको अपेक्षा नगरपालिकाले गरेको छ, मैले गरेको छु भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज मैले भने यहाँ हामी सबै प्रतिस्पर्धा गराउँदैछौँ। हामी धेरै कुराहरू यहाँ भलिबलको कुरा सबै कुरा हामी चाहिँ सर्फुटको कुरा लगायत चाहिँ विभिन्न सांस्कृतिक प्रस्तुतिको कुरा सबै कुराको हामी प्रतिस्पर्धा गराउँदैछौँ। सबैले उत्कृष्ट हुने, सबैले अब्बल हुने र सबैले जित्ने गरी मेहनत गर्नुहोस्। जित्नका लागि आज प्रयास गर्नुभयो भने आज 18औं नम्बरमा पढ्ने विद्यालय पनि भोलि 1 नम्बरमा जान सक्छ। तर मुख्य कुरा तपाईँहरूको मेहनतको कुरा हो। मेहनत तपाईँले जुन दिन मेहनत गर्नुहुन्छ त्यही दिन तपाईँ प्रथम हुने लाइनमा त हिँडेको महसुस हुन्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले यहाँ धेरै कुराहरू बोल्नु छैन। विद्यार्थी भाइ बहिनीहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तर यहाँ उपस्थित भइसकेपछि हाम्रो आदरणीय माननीयज्यू पूर्व अर्थमन्त्रीज्यू हाम्रो निम्तालाई स्वीकारेर यहाँ पाल्नु भएको छ। हाम्रा बिचमा, तपाईँहरूका बिचमा, तपाईँ हाम्रा बिचमा केही प्रतिबद्धता जनाउनका लागि, केही कुरा राख्नका लागि हामी यो आठबिसकोटबाट पनि अत्याधिक मतले निर्वाचित गराएको माननीय एउटा आदरणीय नेता यहाँ हुनुहुन्छ। आज उहाँले धेरै कुराहरू यहाँ तपाईँहरूको बिचमा बोल्नुहुनेछ, तपाईँहरूले सुन्नुपर्नेछ। हामी सबैले कुरा सुन्नुपर्नेछ। हामीले गरेका कामकाजको कुरा, हामीले गर्नुपर्ने आगामी दिनमा गर्ने विषयमा महत्त्वपूर्ण कुरा माननीयज्यूले राख्नुहुनेछ, पूर्व मन्त्रीज्यूले राख्नुहुनेछ भन्ने मलाई चाहिँ विश्वास छ। आज मैले यो गत साइनामा 39 वर्षपछि हामी रनिङ सिल्ड गराउँदैछौँ। यसको गरिमा छ, यसको महत्त्व छ, यसको उद्देश्य छ। त्यस कारणले यसलाई चाहिँ असाध्यै ढङ्गले, प्रतिस्पर्धात्मक ढङ्गले, मनोरञ्जनात्मक हिसाबले यसलाई चाहिँ भरपुर ढङ्गले चाहिँ यसलाई सदुपयोग गरौँ, यसमा चाहिँ सहभागी हौँ भन्ने कुरामा विद्यार्थी साथीहरूलाई म राख्न चाहन्छु। मैले अगाडि पनि भने, पहिलो रनिङ सिल्ड हामीले खदीमा, पहिलो हामीले खदी हिमालय माविमा गऱ्यौँ, दोस्रो ज्ञानोदय मावि चौतारामा गऱ्यौँ र तेस्रो चाहिँ हामीले बाल कल्याणमा गऱ्यौँ, चौथो चाहिँ माथि कालिका मावि सुन्दरपानीमा गऱ्यौँ र पाँचौँ आज यहाँ गर्दैछौँ। हामीले भनेका छौँ, हामीलाई पूर्वाधार तयारको हिसाबले, अर्को हिसाबले विद्यालय सार्दै जाँदाखेरि पूर्वाधार बनाउन पनि अलिकति हामीलाई समस्या भइराखेको छ। त्यस कारणले अब एक वर्ष हामी यता साबीको घेप्पा गाविसमा गराउँछौँ र बाँकी रहेको कुरा त्यसपछि हामी आगामी वर्षमा एउटै पालिकाको केन्द्रमा हुन्छ, कहाँ हुन्छ, अलिक पूर्वाधार राम्रोसँग तयार गरेर हामी चाहिँ एउटै ठाउँमा गर्ने गरी सोचिराखेका छौँ। त्यो आगामी दिनको कुरा हो, मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले हामीलाई तपाईँहरूलाई थाहा छ, हामी जति बेला स्थानीय सरकार 2074 गठन भयो त्यसपछि पहिलो यहाँ मैले खेलकुदको कुरा पनि यहाँलाई भन्न चाहन्छु। हामीले नै एकपटक हामीले चाहिँ जिल्लामा पनि हामीले चाहिँ प्रथम स्थान हासिल पार्यौँ। हामी निर्वाचित भएपछि खेल क्षेत्रमा विभिन्न चाहिँ राष्ट्रिय स्तरमा के अरे भएका खेलकुदहरूमा पनि राम्रो के उपस्थिति आठबिसकोटको रहेको छ। जिल्लाको तुलना जिल्लाभरिको हिसाब गर्दाखेरि आठबिसकोटको केन्द्रमा पनि राम्रो प्रस्तुति रहेको छ, उपस्थित रहेको छ खेल क्षेत्रमा भने जिल्लामा पनि हामीले पहिलो स्थान हासिल गरेका थियौँ। गएको अघिल्लो वर्ष 2 वर्ष पहिला हामीले जिल्लामा पनि प्रथम भएका थियौँ, यहाँलाई सबैलाई थाहा छ। त्यस हिसाबले खेल क्षेत्रका लागि पूर्वाधारको आवश्यकता छ, खेल क्षेत्रको लागि क्षमता विकासको कुरा छ। यी कुराहरूलाई हामीले समेटेर अगाडि बढ्नु नै पर्नेछ भने हामीले यो खास गरी शैक्षिक गुणस्तरको हिसाब गर्दाखेरि यहाँलाई थाहा छ, स्थानीय सरकार गठन हुनुभन्दा पहिला 74 सालभन्दा पहिला 74 सालपछि पहिलो त्रैमासिक 8 कक्षाको वार्षिक परीक्षा हुँदाखेरि यो विद्यालयमा के अरे हाम्रो नगरपालिकाका सबै 8 कक्षाको परीक्षाको रिजल्ट हेर्दै गर्दाखेरि जम्मा 2% मात्रै पास हुने स्थिति थियो तपाईँहरूलाई। त्यसपछि हामी दोस्रो वर्षमा जाँदा 17% गयो, तेस्रोमा जाँदा 47 गयो र एक वर्ष कोरोनाले गर्दा सबै 100मा 100 सबै पास हुने स्थिति आयो कोरोनाको कारणले भने अहिलेको गएको शैक्षिक सत्रमा तपाईँहरूलाई थाहा छ, हाम्रो नगरपालिकाबाट 57% चाहिँ कुल विद्यार्थी कक्षा 8मा उत्तीर्ण भएको चाहिँ रेकर्ड हामीसँग छ। त्यस हिसाबले शैक्षिक गुणस्तरका हिसाबले पनि हिजोको दिनभन्दा आज नगरपालिकाका विद्यालयहरू अगाडि बढिराखेका छन्। त्यो कुरा गहिरो ढङ्गले एउटा नगरपालिकाको सरकारको प्रमुख र यहाँहरूको प्रतिनिधि हुनुको हिसाबले मैले गहिरो ढङ्गले महसुस गरेको छु। त्यस हिसाबले अझ हामीले शिक्षालाई गुणस्तरलाई बढाउनु नै छ, भाइ बहिनीहरूले मेहनत गर्न नै पर्नेछ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हुन त आज हामी मावि स्तरको गर्दैछौँ, हामीले नर्सरी बाल शिक्षाका विद्यार्थीहरूलाई मेहनत गर्नुपर्नेछ। तलबाट मेहनत गर्दै आउने हो भने आज एसीमा जाँदा हामी राम्रो रिजल्ट प्राप्त गर्न सक्छौँ। त्यस हिसाबले विद्यार्थी भर्ना भएदेखि हाम्रा विद्यालयमा रहन्जेलसम्म हामीले विद्यालयको तर्फबाट, अभिभावकको तर्फबाट, शिक्षकको तर्फबाट, व्यवस्थापनको तर्फबाट हामीले हर प्रयत्न गरौँ। प्रयत्न गरेका विद्यालयको रेकर्ड नगरपालिकामा दर्ज भएको छ। यो कुरा पनि तपाईँले हिसाब गर्नुहोला। यहाँ केही भएको छैन भने एकाध हेड सरहरू, एकाध व्यवस्थापन समितिका शिक्षक साथीहरू पनि हुनुहुन्छ, अध्यक्षज्यूहरू। म तपाईँहरूलाई भन्न चाहन्छु, पछिल्लो समयमा जसले मेहनत गरेको छ, तपाईँहरूले म नाम भन्दैन, मेहनत गरेका विद्यार्थी विद्यालयले अहिले धेरै राम्रो प्रगति गरेको छ। जिल्लाभरिका मान्छेहरू अनुगमन गर्न आइराखेका छन्, जिल्लाभरि राम्रो रेकर्ड भइराखेको छ। त्यस हिसाबले हाम्रो केही भएन, हामी गर्नै सक्दैनौँ भन्ने हिसाबले हामीले सोच्न हुँदैन। एउटा भनाइ पनि छ, जति बेला हामी यहाँ एउटाले अर्कालाई आरोप लाउने गर्छौँ, विद्यार्थी हुँदाखेरि शिक्षकलाई आरोप देखिराखेका हुन्छ, आरोप लाउँछौँ, विद्यार्थी हुँदाखेरि शिक्षकले राम्रो पढाएन, यो सबै विद्यालय बिग्रिनुको दोष शिक्षकले लिनुपर्छ भन्छौँ हामी। केही विद्यार्थी पछि शिक्षक हुन्छ, शिक्षक हुँदाखेरि त्यसले के देख्छ भने यसको सब दोष, यो विद्यालय बिग्रिनुको दोष भनेको हेड सर हो, हेडमास्टर हो भनेर भन्छ। त्यही शिक्षक भोलि हेडमास्टर हुन्छ, त्यसले के देख्छ भने यो बिगार्ने, विद्यालय बिगार्ने भनेको व्यवस्थापन समिति हो भन्छ। त्यही हेड सर राजीनामा दिएर व्यवस्थापन समितिमा पुग्छ। व्यवस्थापन समितिमा पुगिसकेपछि त्यसले के देख्छ भने यो बिगार्ने भरि म सपार्न चाहन्थेँ, तर यो बिगार्ने राजनीति हो, यो बिगार्ने सरकार हो भनेर भनिराखेको छ। त्यही मान्छे पछि वडा अध्यक्ष हुन्छ, त्यही मान्छे पालिकाको प्रमुख हुन्छ, त्यही मान्छे माननीय हुन्छ र भोलि त्यसले केलाई आरोप लाउँछ भने त्यसले भन्छ कि यो सबै बिगार्ने यो व्यवस्था हो भन्छ र आफू पन्छिन्छ। त्यस कारणले हाम्रा धेरै शैक्षिक संस्थाहरू बिग्रिराखेका छन्। म आज भन्न चाहन्छु, विद्यार्थीको ठाउँमा विद्यार्थीले मेहनत गर्नुहोस्, शिक्षकको ठाउँमा शिक्षकले मेहनत गर्नुहोस्, गरी पनि राख्नुभएको छ। व्यवस्थापनको ठाउँले व्यवस्थापनले मेहनत गर्नुहोस्। राजनीतिक हिसाबले गर्नुपर्ने सोच्नुपर्ने ठाउँमा सरकारको ठाउँमा हामी छौँ, हामीले सोचिराखेका छौँ। मेहनत गर्ने विद्यार्थीलाई प्रोत्साहन पनि हामीले गरिराखेका छौँ, गर्ने प्रतिबद्धता पनि म यो बिचमा राख्न चाहन्छु। तपाईँहरूलाई चाहिँ यी कुरामा भन्न चाहन्छु र आज हिजोको भन्दा आज विद्यालय प्रगतिशील मार्गमा गइराखेको छ, गुणस्तर, शैक्षिक गुणस्तर अगाडि बढिराखेको छ। तपाईँहरूलाई थाहा छ, नगरपालिकाका करिब 158 चाहिँ शिक्षकहरूलाई नगरपालिकाले चाहिँ विद्यालयहरू पठाइराखेको छ। हिजो कुनै बेला थियो दाल चामल बेचेर, दाल बेचेर, के अरे दाल बेचेर, चामल बेचेर, गहुँ बेचेर, मकै बेचेर, हाम्रा ताउला काँक्रा बेचेर, हामीसँग भएको सम्पत्ति बेचेर गाउँका शिक्षकलाई पाल्ने स्थिति थियो। आज सबै शिक्षकलाई व्यवस्थापन गर्ने जिम्मा नगरपालिकाले लिएको छ। यो शिक्षामा लगानी नगरपालिकाले गरेको छ। यो कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले र सबै अभिभावकहरूले बुझ्न जरुरी छ। यहाँ नगरपालिकाले के गरेको छ, सरकारले के गरेको छ भन्ने कुरा तपाईँहरूको कुरा छ। अर्को कुरा म भन्न चाहन्छु, कार्तिक 17 गते, 80 साल कार्तिक 17 गते अघिल्लो वर्ष गएको भूकम्पले हाम्रा नगरपालिकाका सबै चाहिँ तपाईँको चाहिँ 44 जना मान्छेहरूको मृत्यु भयो। 44 जना मान्छेहरूको मृत्यु भयो, विद्यार्थी मात्रै 14 जनाको मृत्यु भएको छ। तपाईँहरूले कति एका राख्नु भएको छ, हाम्रा पढ्दै गरेका नगरपालिकाका 14 जना विद्यार्थीको मृत्यु भयो, 44 जना नागरिकहरूको मृत्यु भएको छ गुरुङमा विद्यार्थीसहित, र 2 जना बाहिर गएर 46 जना यो नगरपालिकाका नागरिकहरूले विद्यार्थी भाइ बहिनीहरूसहित 46 जनाले ज्यान गुमाउनु, दुःखद ज्यान गुमाउनु परेको अवस्था छ। हाम्रा घरहरू तपाईँहरूलाई थाहा छ, आज नगरपालिकाभरि 10,394 घरधुरीहरू लाजराका रूपमा कायम भएका छन्। भूकम्पले सबभन्दा बढी क्षति भएको यो नगरपालिकाका 11, 12, 13, 14 नम्बर सबभन्दा बढी क्षति भएका वडाहरू हुन्। त्यसपछि माथिका सबै वडाहरूमा चाहिँ आंशिक क्षति छ, क्रमशः क्षतिको विवरण छ। त्यसो हुँदाखेरि हाम्रा घरहरू पनि सबै घरहरू चर्किएका छन्, धेरै घरहरू भत्किएका छन्। त्यस कारणले हामी एउटा भूकम्पबाट प्रभावित नागरिक, नगरपालिका पनि हो, नागरिक पनि हौँ। त्यस हिसाबले यो दुःखको पीडाका बेला हामी संयम हुनुपर्छ, हामीले मेहनत गर्नुपर्छ। र म भन्न चाहन्छु, यो दुःख, यो अँध्यारो सधैँ रहँदैन, फेरि हामी नयाँ ठाउँमा पुग्छौँ। त्यो भनेको हामीले गर्ने मेहनत, हामीले गर्ने सत्कर्मले हामी नयाँ ठाउँमा पुग्छौँ। हाम्रा भाइ बहिनीहरूलाई सही ढङ्गले हामी शिक्षा दिन सक्छौँ, हाम्रा पूर्वाधार सही ढङ्गले बनाउन सक्छौँ। त्यसो हुँदाखेरि हामी सबैको मेहनत आज विद्यार्थीको मात्रै होइन कि एउटा नागरिकको, एउटा घरमा बस्ने आमाको, एउटा दिदीको, एउटा बहिनीको, एउटा दाजुको, एउटा भाइको, एउटा बाको, सबैको चाहिँ मेहनतले मात्रै यो नगरपालिका समृद्ध बन्छ भन्ने कुराको दृढ इच्छा शक्तिसहित हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले अहिले भूकम्पपछि हामी तपाईँहरूलाई थाहा छ, यो अहिले अस्थायी आवास बनाउनका लागि यहाँ अन्यल भइराखेको छ। अहिले दोस्रो किस्ता पाउनु भएको छैन, पुनर्निर्माणको कुनै टुङ्गो नै छैन। म यहाँ भन्न चाहन्छु, अघिल्लो सरकार हुँदाखेरि पुनर्निर्माण गर्दाखेरि 50,000 अस्थायी टहरा बनाउनका लागि भनेर हामीले पहिलो किस्ता पायौँ। दोस्रो किस्ता आज 7,000 भन्दा बढी मान्छेले पाउनु भएको छैन। यहाँ भरम के छ भने नगरपालिकाले पैसा दिएन भनेर भरम छ, वडा अध्यक्षले पैसा दिएन भनेर तल भरम परिराखेको छ। यो म तपाईँलाई भन्न चाहन्छु, सङ्घीय सरकारले दोस्रो किस्ता पठाउने ठाउँमा आज पनि पैसा पठाइराखेको छैन। मान्छेले बजारबाट उधार जस्ता लिएर घर बनाइराख्नु भएको छ, साउले टसर दिइराखेको छ, माथि शीतले चिसो बनाइराखेको छ। नागरिकको अवस्था दयनीय अवस्था छ। हामीले भएको आफ्नो स्रोतबाट सकेसम्म के अरे यो अस्थायी आवासका लागि मेहनत हामीले गरिराखेका छौँ। विद्यालयका टिएलसी बनाउन हामीले मेहनत गरिराखेका छौँ, विभिन्न सङ्घ संस्थाको सहयोगमा हामीले बनाइराखेका छौँ। त्यस हिसाबले आज हाम्रो नगरपालिका यहाँ मान्यज्यू पनि कर्णाली सरकारको पूर्व मन्त्रीज्यू यहाँ हुनुहुन्छ, म भन्न चाहन्छु दोस्रो किस्ता हामीले कहिले पाउने हो? दोस्रो किस्ता आजको मितिसम्म हामीले पाएका छैनौँ। दोस्रो कुरा पुनर्निर्माणको कुरा म यहाँ भन्न चाहन्छु, अघिल्लो सरकार हुँदा 5,000 5 लाख दिने प्रति घर भन्ने कार्यविधिको एउटा ड्राफ्ट आएको थियो, संसदमा त्यो कुरा बोलिएको थियो, तर आज आउँदाखेरि 4 लाख मात्रै पाउने भनेर कार्यविधि पास भएको छ। 4-5 लाख भइसकेको भए यस्ता हाम्रा दूरदराजहरूमा घर बनाउन, बस्ती बनाउन सजिलो हुन्थ्यो। त्यो कुराको अभावको महसुस हामीलाई भइराखेको छ। त्यस कारणले 5 लाखले पनि बन्ने छैन, अझ 4 लाख घटेर आउँदा हाम्रा टहराहरू, हाम्रा घरहरू कस्ता हुन्, यो दुःखदायी अवस्था छ। त्यसकारणले सङ्घीय सरकारले पठाउनु पर्ने हाम्रो माग, नगरपालिकाको माग के छ भने पुनर्निर्माणको घरको जिम्मा सङ्घीय सरकारले लिनुपर्छ, सार्वजनिक निर्माणको खास गरी विद्यालय, वडा कार्यालय, सार्वजनिक संस्थाहरूको भवन बनाउने जिम्मा प्रदेश सरकारले लिनुपर्छ भनेर हामीले निरन्तर सङ्घीय सरकारलाई र प्रदेश सरकारलाई खबरदारी गरिरहेका छौँ, मागपत्र बुझाइराखेका छौँ, तर त्यसको सुनाइ भइराखेको छैन। र सँगसँगै हामीले भनेका छौँ पुनर्निर्माणको कुरा यति सङ्घीय र प्रदेशले नसक्ने हो भने नगरपालिकालाई स्थानीय सरकारलाई दिएपछि हामी 2 वर्षभित्र नगरपालिकाका सबै पुनर्निर्माण गर्न सक्छौँ भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। तर यो सुन्ने स्थिति छैन। म आज यो किन भन्दैछु भने गाउँमा भरम छ, नगरपालिकाको मेयरले पैसा पठाएन भनेर भरम छरिराख्नु भएको छ केही साथीहरूले। हामी आफैलाई हाम्रा चाहिँ तपाईँहरूलाई त्यो परिराखेको छ, त्यो कुरा गलत कुरा हो। नगरपालिकाको मेयरले या वडा अध्यक्षले नपठाएको कुरा होइन। यहाँ के हो भने सङ्घीय सरकारले पठाउनु पर्ने पैसा नआएपछि दोस्रो किस्ताको समस्या भएको छ, पुनर्निर्माणको समस्या भएको छ। मलाई लाग्छ, आशा छ हामीले छिटोभन्दा छिटो हामीले गएको चिसो पनि काट्यौँ, बर्खा पनि काट्यौँ, फेरि चिसो काटिरहेका छौँ, हामीले अकालमा ज्यान पनि गुमाइरहेका छौँ। यो सरकारले माथिल्लो सङ्घीय र प्रदेश सरकारले यसलाई गम्भीरताका साथ लिनुपर्छ। हुन त म पनि एउटा सरकारको प्रमुख हो, महासङ्घ र प्रदेश सरकारले यतापट्टि ध्यान दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। पुनर्निर्माण पनि के हो भने गाउँमा जाँदाखेरि 10वटा एउटा गाउँमा 10वटा घर मात्रै बनाएर हुँदैन, पुनर्निर्माण प्याकेजमा हुनुपर्छ। त्यहाँ विद्यालय चाहियो, बाटो चाहियो, सडक चाहियो, खानेपानी चाहियो, सबै कुरा चाहिँ प्याकेजमा पुनर्निर्माण गरेर मात्रै पुनर्निर्माण हुनसक्छ। सँगसँगै हाम्रा गाउँमा आज इन्डिया गएका मान्छेहरू गाउँ फर्किएका छन्, बेरोजगार छन्, विदेश गएका मान्छेहरू गाउँमा छन्। ती किन आएका छन् भने एउटा कुरा अस्थायी आवास बनाउन, दोस्रो कुरा पुनर्निर्माणको लागि आएका छन्, ती मान्छे पनि आज बेरोजगार छन्। त्यस कारणले भूकम्प प्रभावित भएका पालिकाहरूमा पुनर्निर्माण सँगसँगै जीविकोपार्जनको कार्यक्रम पनि लागू गरेर मान्छेहरूलाई कम्तीमा दैनिकी गुजारा चलाउनका लागि पनि सङ्घीय सरकार र प्रदेश सरकारले यसमा चाहिँ सहयोग गर्नुपर्ने स्थिति आजको नगरपालिकाको छ। यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र आज हामीले विद्यालयको कुरा गर्दाखेरि आज नगरपालिकाको अनुरोधमा माननीयज्यूहरूको पहलमा यहाँ 7वटा विद्यालयहरू एडिबीबाट बनाउँदैछौँ। यो भनेको यो के अरे हाम्रो यो मेरा मावि गत छैन बन्दैछ, जनकल्याण मावि कुइरी बन्दैछ, तपाईँको चाहिँ बालकल्याण मावि राडी बन्दैछ, जनता मावि झिन्चोर बन्दैछ, त्यसपछि माथि के अरे ज्ञानोदय मावि चौतारा बन्दैछ, सूर्योदय मावि होली बन्दैछ, आदर्श मावि ज्यानिरकोट। यो चाहिँ हामीले एडिबीलाई जिम्मा दिएका छौँ, एडिबीले विद्यालय बनाउँदैछ। म तपाईँलाई भन्न चाहन्छु। र प्रदेश सरकारले अहिले 7-6वटा विद्यालय यो नगरपालिकामा बनाउँदैछ, बाँकी एउटा सङ्घीय शिक्षा मन्त्रालयले केही विद्यालयहरू हाम्रो पालिकामा बनाउँदैछ। यो बनाउनका लागि हामीले सिफारिस गरेका छौँ, मेहनत गरेका छौँ। त्यस हिसाबले हाम्रा नगरपालिकाका सबै विद्यालयहरू केही भूकम्पबाट केही अरूबाट हामीले बनाउने र कम्तीमा हाम्रा विद्यालयमा तपाईँलाई भन्न चाहन्छु, स्थानीय सरकार गठन हुनुभन्दा पहिला नगरपालिकामा 7वटा विद्यालय मात्रै पक्की भवन थिए। आज नगरपालिकामा गर्दा 54-55वटा विद्यालय पक्की भवन बनेका छन्। हाम्रै कार्यकालमा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हामीले चाहिँ हाम्रो कार्यकालभित्र यो जस्तामुक्त विद्यालय बनाउने अभियान पालिकाको छ, त्यो हामी पुरा गरेरै छोड्छौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र मैले यहाँ अब धेरै कुरा नगरिकन आगामी दिनमा हामीले यो रनिङ सिल्ड फेरि आज कसले विजेता गर्नुहुन्छ, हामी 3-4 दिन हामी चलाउँदैछौँ, सबैलाई छोटो समयमा हामीले सक्नुपर्नेछ। यो व्यवस्थापनको तपाईँलाई जटिलता छ, विद्यालयलाई छ, हामी सबैलाई छ। यस हिसाबले यो जटिलताका बिचमा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूको स्वास्थ्य ख्याल गरिदिनु होला। टाढा टाढाबाट चिसो चाहिँ हाफ ज्याकेट लाएर, हाफ चाहिँ टी सर्ट लाएर, त्यसपछि चाहिँ ट्र्याक सुट लाएर विद्यार्थी भाइ बहिनीहरू चिसोमा हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको स्वास्थ्यमा ख्याल विद्यालयले गर्नुहोला, व्यवस्थापन समितिले गर्नुहोला र यहाँ चाहिँ बरु खेलमा प्रतिस्पर्धा गर्न सक्नु भएन भने स्वास्थ्यमा ख्याल गरिदिनु होला। विद्यार्थी भाइ बहिनीहरूको मुख्य पहिलो कुरा स्वास्थ्य हो, त्यसपछि प्रतिस्पर्धा हो। चिसो छ, जाडो छ, अरू हिसाबले विद्यार्थीको स्वास्थ्य बिग्रिन सक्छ, त्यतातर्फ तपाईँहरूको ध्यान पुगोस् भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैलाई यहाँ सहभागी।